हाई, हेलो, नमस्कार, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला है। बाहिर मलाई चाहिँ के भयो तपाईँहरूलाई थाहा नै छ। अनि धेरै दिनपछि आएको छु म चाहिँ छोटो भिडियो लिएर। एकदमै गाह्रो भइरहेको छु है। मलाई हिँड्नु, बस्नु, बोल्नु एकदमै गाह्रो भइरहेको छु। किनकि बाहिर मेरो चाहिँ ठुलो एक्सिडेन्ट परेको हो। अनि भाइको चाहिँ पुरा मुखहरू काटेको छ है। पुरा मुख काटेर पुरा हड्डी भाँचेको छ मुखको त्यो गिजा मुनितिरको। अनि मेरो नि हातहरू भाँचेको छ है, फिस्टुला डायलिसिस गर्ने हातै भाँचेको छ। त्यही नै हो अब होइन, कतिजनाले राम्रो पनि सोच्यो, कतिजनाले नराम्रो पनि सोच्यो होला। तर केही छैन, सबैजनालाई एकदमै सरी भन्न चाहन्छु है। फेरि पनि हामीले गल्ती गरे पनि नगरे पनि एकदमै सरी। किनकि बाहिर मेरो यसो धन्नै राति 10 बज्न लाग्थ्यो होला राति होइन, रातिको बेला थियो। एक्कासी एक्सिडेन्ट भइहाल्यो। एक्सिडेन्ट भनेको कुरा जानी जानी गरेको हुँदैन, झुकेर भयो, झुकेर नै हुन्छ, हुने कुरा हो है। भयो, तर केही छैन, अब भइहाल्यो त्यो। अनि कतिपयले धेरै नराम्रो पनि सोचिरहनु भएको छ होला, तर हाम्रो बाहिर होइन, मेरो उद्देश्य के हो, हामी कुन कुरामा हिँडेको, के कुरामा हिँडेको भन्ने कुरा कसैलाई थाहा छैन नि त। यत्तिकै नराम्रो सोच्नु भनेको धेरै नराम्रो हो होइन। यत्तिकै कुरै नबुझी नराम्रो सोच्नु पनि नराम्रो नै हो। बाहिरमा चाहिँ किनभने चाहिँ भाइको स्कुल पनि अब थिएन, भाइको छुट्टी नै छ होइन, सबलाई थाहा नै छ होला। भाइको छुट्टी थियो, 4-5 दिनपछि भाइको स्कुल पनि हुन्थ्यो। अनि यतिकै बस्नुभन्दा जाउँ भाइ ढोरपाटनतिर घुमेर आऊँ, अनि राम्रो भ्यू पनि छ। अनि युट्युब फ्यामिली होइन, दर्शकवृन्दहरूले, साथी इष्टमित्रहरू सबैजनाले हेर्नुहुन्छ। हाम्रो युट्युब च्यानल पनि राम्रो गइरहेको छ, झन् अझै राम्रो हुन्छ। कोसिस मिहिनेत गर्नुपर्छ युट्युबबाट पनि केही भयो भने होइन, हामीले दुःख गरेको, मिहिनेत गरेको, परिश्रम गरेको फलहरू होइन राम्रै पाउँछौँ हामीले। केही गरौँ न त भनेर सल्लाहले दाजुभाइ हिँड्यो। यस्तो हुन्छ भन्ने कसलाई थाहा हुन्छ र होइन, कसैलाई थाहा हुँदैन। ठुलो दशा लाग्यो हामीमाथि, तर धेरैले नबुझेर नराम्रो पनि भनिरहेको छ। अनि मम्मी बाबाले चाहिँ जहिले नै नराम्रो नै भन्नुहुन्छ, मलाई थाहा छ, नराम्रो नै गर्नुहुन्छ, मलाई एकदमै नराम्रो भनिरहन्छ होइन। मलाई गाली गर होइन, सेपरेटमा गाली गर, फोन गरेर गाली गर, त्यसरी किन हिँड्नु भएको यताउता भन, सम्झाउ मलाई। तर पब्लिकमा त्यो रे यो रे होइन, चाहिने नचाहिने कुरादेखि लिएर त्यो भन्ने होइन नि त। हाम्रो पनि हुन्छ छुट्टै होइन, टार्गेट हुन्छ, हाम्रो पनि सपना ड्रिमहरू हुन्छ। अनि हामीले पनि अब पैसा भन्ने कुरा होइन, त्यसै आउँदैन, दुःख मेहनत होइन, पसिना बगाउनु पऱ्यो। सबैले थाहा नै छ पैसा कमाउनलाई कति गाह्रो छ भन्ने कुरा होइन। अनि युट्युबबाट पनि कि राम्रै कमाइ हुन्छ भन्ने कुरा पनि धेरै त्यो मान्छेले थाहा नै छ होइन। त्यही कारणले भएर मैले चाहिँ युट्युबबाट केही गरौँ न त, मेहनत गरौँ न त भनेर धेरै कोसिस गरिरहेको छु पनि, अनि हिँडिरहेको पनि छु है। त्यही कारणमा आज यस्तो आइलाग्यो, तर केही पनि छैन। एक्सिडेन्ट भन्ने कुरा सबलाई हुन्छ, तर त्यही नै हो। अहिले चाहिँ यसो समस्या भइरहेको छ। अनि त्यो हामीले धेरै राम्रो भ्लगहरू पनि बनाएको थियौँ, तर त्यो ल्याउन सकेको छैन। सरी भन्न चाहन्छु, एकदमै ढिलो भइसक्यो हामीलाई गाह्रो भएको कारणले। अनि त्यो भ्लगलाई चाहिँ चाँडै लिएर आउनेछु है, हामी अलिकति ठिक भइसकेपछि। अहिले छोटो भिडियो लिएर आएको। युट्युब फ्यामिली सबैले धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि हातको अपरेसनहरू पनि चाँडै हुँदैछ मेरो, अनि भाइको पनि है। एकदमै हजुरहरूको माया साथ सपोर्ट एकदमै खाँचो छ, प्लिज सबैले सपोर्ट गरिदिनु होला। हुन्छ, thank you so much सबैजनाले हेल्प माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।